OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents.
जुठे।
Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले, जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Associate sponsor
Overnight skin repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे, जुठे।
ताली पड्काऊ।
के गर्नु बाबु, अब बिहे त पञ्चे बाजा बजाएरै गर्नु मन थियो नि, त्यस्तै पर्यो, टाकटुक्क गर्नु पर्यो।
ठिकै छ, पञ्चे बाजा नबजाए नि माया गरे भयो नि, होइन?
त्यही त, अब इष्टमित्र थिए, बाजा बजाउन त मलाई ठुलो कुरो थिएन।
तीनपल्ट। यता नहेर्नु है, नहेर यता। यहाँ के समात्दा हुन्छ, यो बाँधिदेऊ। ल।
चौरे बाबु, ज्वाइँलाई बहिनीलाई टिका लगाइदिनुहोस् अब।
राम्रोसँग पालेस् मेरो बहिनीलाई।
अब लाउरे आबेला परे भए क्यामेराले फोटो नि खिच्न हुन्थ्यो होला है।
अँ त नि, त्यही त।
राम्रोसँग घर गरेर खानु, बेला बेलामा आइरहनु। र ज्वाइँ साहब, मेरी बहिनीलाई हजुरको हात सुम्पेको छु। पाले पुण्य मारे पाप, मैले त के भन्न सक्छु र? अब त्यो गर्भको बच्चाको पनि ख्याल गर्नु।
चौरी बाबु, गौरी नानी, नरुनुहोस् न।
खुसी भयो।
माया पर्छ, नरुनुहोस् न नानी।
अनि तैँले रोक्न सकिनस्?
मैले प्रयास नगरे होला र जिमल साहब, जसै गरे नि रोक्नै सकिनँ।
आहा, कस्तो राम्रो खबर लिएर आउनुभयो है निर्मला दिदी। बुवा, यसैलाई त समाज रूपान्तरण भन्छन् होला नि, होइन?
चुप लाग छोरी, यो भन्दा एक शब्द पनि अगाडि नबोल। ए जिमवाली, तेरो छोरीलाई सम्झा। मैले सम्झाउनु पर्यो भने राम्रो हुँदैन। बाबुलाई पाठ पढाउँदिरहेछ। जिमवाली, बन्दुकले।
हजुर। जुने, जुने, ओ जुने, ओए सबैजना रिसिँदै गएको नि त उतातिर, होइन? कसलाई के भयो र?
के हुनु, उहाँ धर्मेले गौरीलाई बिहे गर भनेर उहाँ बसी खानु नभएर उहाँ गएका छेक्नलाई।
ए त्यसो भए हामी पनि केही गरौँ न त, के ठुलो ठुलो त्यसै हेरेर बस्ने हो र?
बेहुला बेहुली चाहिँ कहाँ गए नि?
ज्वाइँ साहबले त ऊ निर्मल नानीकोमा लैजानु भयो भित्राउनलाई।
यसका लिएर गइसक्यो।
अब केटाकेटीहरू मन पराएर गइसक्यो, अब भित्राउनु भनेर लगाएको छ, यिनीहरूलाई चाहिँ के को टाउको दुखायो, के को पछि पछि लाग्यो हुन् फेरि।
ल ढोकामा त ताल चाहिँ लाग्छ त। होइन, सानीमा कहाँ गइछिन्?
ए बाबु हुँदैन, ए बाबु हुँदैन, जात मिल्दैन, भित्राउन हुँदैन भन्दाखेरि के पुछार लाइन छैन तैँले? तँलाई त म त तैँले के गर्न खोजेको? यहाँ लगिहाल, कहाँ जाने गइहाल, तिमीले जा गइहाल्यो। के गरेको हुन्छ? तँलाई कहिले कुलङ्गार। मेरो दैला बस्ने होइन, खुरुक्कले मुन्टिहाल, कहाँ लाने हो लैजा, यहाँ बस्नु परे होइन।
अब बिहे नै गरेर ल्याएपछि कहाँ जानु सानीमा?
मैले ले भने हो, मैले ले भने हो, जहाँसुकै लैजा, मलाई के मतलब?
रहर त मेरो रहर ल्याएँ नि, अब ल्याएपछि बुहारी भन्नु परेन।
हुँदैन हुँदैन भन्दा भन्दै यसरी अन्तर्जातीय बिहा गरेर गाउँ समाजको रीतिथिति बाँड्ने तिमी?
मैले के भने जिम्मेवार साहब? मैले उसलाई माया गरेँ, बिहे गरेँ, यसमा तपाईँहरूको किन टाउको दुखाइ? किन टाउको दुखाउनु पर्यो?
सुने,
ए बा हो, होइन बल जब्ती पो गर्नु हुँदो रहेछ त। अनि के गर्न सक्नुहुन्छ? ल गर्नुहोस् त, गर्नु त, के गर्नुहुन्छ? गर्न सक्नुहुन्छ?
देखिस् निर्मली, यो तेरो छोरा हो, कपुत हो। सिरदार नभन्नु।
मने उहाँको नाम के रे?
जिमुवाल।
उहाँ के काम गर्नुहुन्छ?
सात गाउँका मान्छेलाई समस्या पर्दा न्याय दिनुहुन्छ।
अनि अहिले यहाँ के गर्दै हुनुहुन्छ?
दुईजना केटा र केटी मन परापर भएर बिहे गरेर आइसकेपछि उहाँ उनीहरूको प्रेम भाँड्न आउनु भएको छ।
यही हो तपाईँको काम, यही हो तपाईँको कर्तव्य जिम्मल साहब। हान्नु हान्नु मलाई, मरे यतै छ, यतै छ, हान्नु हान्नु। अर्काको छोरालाई मार्न खोजे होइन, पहिला हामीलाई मार्नु, हाम्रो लास यहाँ बिछ्याउनु, अनि मात्र उसलाई मार्नु। लिनु बुवा, किन मौन हुनुहुन्छ अहिले चाहिँ? हाम्रो बुवाहरूले भन्दैमा हुन्छ र? अर्काकी छोरी ल्याएपछि बिचल्नी पार्न पाइन्छ? भित्राउनु पर्छ।
खुब साखिलो बन्छौ। तिमीहरूको घर हो र तिमीहरूले भन्ने बित्तिकै भित्र छिर्न दिनु? तिमीहरूले भन्दैमा हुन्छ, म त भित्र्याउन दिन्न। उहाँ पिँढीमा बस्ने, बारबेर गर्ने, त्यही बस्ने। तँलाई कति न भित्र्याउला भन्ने आश होला। ए
गौरी नहुँदा त घरै रित्तो हुँदो रहेछ।
अब के गर्नु बाबु, हुर्क्यो बढेपछि त बिहादान त गर्नै पर्यो। तपाईँलाई मात्र शून्य भएको छ र यहाँ हामीलाई पनि कस्तो शून्य भएको छ ल भन्नु त बाबु। बरु त्यो धर्मेले थन्न भित्र आयो भन्नुहोस् न।
हामीलाई कति पिर परिरहेको थियो, के गर्ला कसो गर्ला भनेर।
ती पनि बिष्टको घरमा परेकी छिन्, भोलि हेप्ने चेप्ने हुन् कि न दुःखको पाउँछ कि मेरी बहिनीले, एकदम चिन्ता लागिरहेछ मलाई।
त्यो त हामीलाई पनि चिन्ता लागिरहेछ नि बाबु। भयो पिर नगर्नुहोस् धेरै, सम्झान है जुठे।
त्यो नि मनमा कस्तो कस्तो हुँदो रहेछ। सुख पाए त हुन्थ्यो, दुःख पाएँ भने त मैले मरेसम्म हुन्छ।
भाग्य जे लेख्यो त्यो भइहाल्छ। हेर अब त्यस्तो हुनु लेखेको रहेछ, हराउनु लेखेको रहेछ, अहिले बिहे भयो, बिष्टै घरमा परेछिन् भइगयो त।
त्यत्रा मान्छेहरूको अगाडि बाउको बेइज्जत गर्ने त ठोकलाई ठोक जुमाले।
हानिस्यो हजुर, हानिस्यो। ठिक्क पर, ठिक्क पर, ठिक्क पर,
भनेको नमान्ने तिमीहरू,
हानिस्यो हजुर, हानिस्यो।
भनेको टेर्नुपर्छ नि त, भनेको नमान्ने।
ठिक्क पर हजुर, ठिक्क पर, हानिस्यो हजुर, हानिस्यो। ठिक्क पर, अझै हानिस्यो हजुर।
अहिले चाहिँ बोल
खुच्चिन
अझै बोल्ने हो, अझै भनेको नटेर्ने। तिमीहरूलाई थाहा भयो बुवा हजुरको विरुद्धमा बोलेर हिँड्दाखेरि सिस्नोले पोल्दो रहेछ। छैन भकारी।
जुमाले यिनीहरूलाई यत्तिकै त्यहाँ लगेर राख, त्यहाँ लगेर राख।
हिँड्न हिँड।
बदमासहरू, यस्ता पनि छोरी हुन्छ भने।
त्यही त भने नि हजुर।
अरे।
दाइ
नमस्कार जोइ सर,
नमस्कार।
फर्किहाल्नुभयो त, आउनु बस।
होइन दाइ, माथि अब बस्ने ठाउँको व्यवस्था मिलाउनु पर्ने हो दाइ, अब एक्लैले सम्भव छैन, त्यही भएर म दाइलाई बोलाउन आएको। बरु यसो गरौँ न, जुठे भाइलाई पनि बोलाएर लिएर आउनु न है दाइ।
ए भइहाल्छ नि हजुर, जाँदै गर्नु, म जुठेलाई बोलाएर लिएर आउँछु। त्यो जुठे पो कहाँ हो? घर आएको हो कि अन्त्य गाउँ? है त्यसलाई यहीँ बस भन्नु पर्ने रहेछ, कस्तो बुद्धि पुगेन भने।
तिमीहरूलाई कस्तो लागेछ? मलाई चाहिँ एक रत्ती मन परेको छैन, एक मन परेको छैन, दुई परेको छैन, तिन परेकै छैन। यत्रो हामीले मान्दै आएको जिम्मल बा मानिराखेको हो नि त, हामीले माने होइन त, मान्दै राखेको। अहिले आएर त्यो धर्मे छेत्रीको छोरो, त्यो दर्जी गौरी बिहे हुँदाखेरि चित्त बुझेको छ त? जिम्मलले खुर्कन त्यो बिहे रोक्नुपर्छ पर्दैन? समाज भड्क्यो भड्केन? अब तिमीहरू त जिम्मलसँग नजिकै छौ, तिमीहरू के भन्छौ यो कुरामा? म त 1 2 3 यो हुनै दिन्न, नत्र भने त्यो गौरी र धर्मेलाई गाउँ निकाला गर्नुपर्छ। यो कुरामा तिमीहरू के छौ?
हामीलाई पनि चित्त बुझेको छैन खासै बुझ्न त।
बुझेको छैन भने उठाउनु पर्यो आवाज, कि म आफै गएर जिम्मालाई भन्नु कि तिमीहरू भन्ने हो?
आरुबोटे काकाले भनेको कुरा पनि ठिक हो है कार्की। त्यत्रो सात गाउँको जिम्मल भइसकेपछि धर्मे र गौरीको बिहे हुनै दिनु हुन्थेन क्या जिम्मल साहबले। हामीले बोल्नु पर्थ्यो, अब कोही भएनन्, एक्लै भइयो त्यतिखेर।
तिमीहरू एक्लै छैनौ, तिमीहरूको साथमा म छु। ऐपछि चाहिँ चुक्क बोल्न नदिने, यो कुरा चाहिँ बोल्दैन भने ऊ। तिमीहरूको साथमा म छु, तिमीहरू दरा खुट्टा टेक।
तपाईँ चिन्ता गर्नु पर्दैन काका, तपाईँ अगाडि लाग्नुहोस्, तपाईँलाई होस्टेमा हैसियत गर्ने हामी छौँ।
हामी छौँ।
ल जाउँ।
क्या तिमीहरू त बडो राखेर पो आएछौ, के भन्न आयो?
अरू केही होइन हजुर, हजुरको दर्शन गरौँ भनेर आएको, दर्शन छ हजुर।
दर्शन दर्शन
ए चौतारामा त निकै फाइफाइ थियो नि त काका, बोल्नु न।
भन्न
कुरो त केही होइन जिम्मल साहब, हजुरलाई एउटा बिन्ती बिसाउँ कि भनेर।
भन्न।
अब हामीले हजुरलाई यत्रो वर्षसम्म जिम्मल मान्दै आएको, अब हजुर सात गाउँको जिम्मलै हो राजा सर। हजुरले त धर्मे र गौरीको बिहे रोकिदिनु पर्थ्यो कि मैले गल्ती बोलेँ कि? गल्ती बोले भए रिसानी माफै जिम्मल साहब। अब सानो जातले ठुलो जातसँग बिहे गर्ने, ठुलो जातले सानो जातसँग बिहे गर्ने, यसरी गर्दा समाज भाँडिएन र जिम्मल साहब।
तैँले भनेको कुरा ठिक हो, मैले थाहा नै पाइनँ। बोक्दा रोक्दै हेरिसक्दा जे होस् त्यसलाई हामी चार पाटा मुडेर गाउँबाट निकाला गर्छौँ, तँ चिन्ता नगर। ल जाऊ तिमीहरू अहिले। दस यो त राम्रो भएन। हेर सारा गाउँलेहरूले चित्त दुखाएर गए। केही न केही उपाय त गर्नै पर्यो बा।
हजुरले केही उपाय नगरिस्या हो र? आफ्नै छोरीहरू तगारो बनिदिएपछि कसको के लाग्छ?
के भन्छ?
छोड्दो नखाउ मैले।
लास्टै डर छेरुवा बुढो, एक नम्बरको डर छेरुवा। चौताराका ती ठुल्ठुला कुरा सुन्ने हो भने त जिम्मालाई भर्खरै निकालेर पदबाट आफू जिम्माल बोल्न लाग्छ अर्थ्यो बुढो त।
त्यही त,
अहिले त ल भिजाए बिरालो अर्थ।
मैले त्यति कुरो राखेपछि जिम्मल साहबले चारपल्ट मोडेर त्यसलाई गाउँै कटाउँछ त भन्नुभयो नि। तिमीहरू पनि
त्यही भएर हेर तोपे, जे भए पनि जिम्मल साहब भनेको जिम्मल साहब हो। यस्ता बुढाहरूको पछि लाग्यो भने डुबाउँछ।
एक नम्बरको भिजाए बिरालो बुढो त।
त्यही त, उहाँ
राजा भने राजा हो नि, जिम्मल साहब राजा हो यो गाउँको। कहाँको राजा कहाँको आरुबोटे बुढा।
अनि मैले कुरा राखिनँ, मैले भनेको।
यति हो, योभन्दा अरू छैन भाँडा।
किन बजारेर दिनु पर्थ्यो?
यो त यता लामो भयो दाइ, के गर्ने हौ?
यसलाई अलि उतापट्टि छेराउ न।
उता हो, अलिक लामो त, अझ लामो, अझ लामो, अझ
अझ लैजाऊ, अझ हो भयो दाइ, भयो।
अलिकति खै।
अलिकति अलि तानो उता लैजाऊ।
ल ल ल भयो, ठ्याक्कै यहाँ बाँध्नु मिल्छ। हजुर, यहाँ चाहिँ के हाल्ने भन?
अब एउटा ठ्याक्क गुन्द्री भयो भने ठिक्क हुन्थ्यो। त्यो बोरा रहेछ, त्यो बोरा भयो नि हुन्छ होला है।
त्यो बोरा हुन्छ?
गुन्द्री अब त्यहाँ उतापट्टि छ कि त कि ज्याइ साहब कि तल हाम्रैतिर जाने।
खोइ बोरा खै उता छ कि? होइन दाइ, अब अहिले यहाँ ठिक छँदैछ, पछि के व्यवस्था भइहाल्छ नि।
तल नि घरै छ के अरे?
ठिक छ दाइ, यहीँ अब यसो मिलाउन बरु के छ।
अब यति भएपछि त अहिलेलाई काम चलिहाल्यो नि।
ठिक छ दाइ, अब अहिले भइहाल्यो, पछि केही व्यवस्था गर्ला नि।
अलिक ठुलो हावाहुरी आयो भने चाहिँ यो छड्के पानी आयो भने पानी छिर्न सक्छ कि, अलिकति प्लास्टिक सलास्टिक भयो भनेदेखि हुन्थ्यो है।
ठिकै छ दाइ, यति भए हुन्छ।
मैले हारी श्रीधर, मैले हारी। दुनियाँका छोरछोरीबाट बाउ आमाले कत्रो खुसी पाउँछन्, कत्रो सुख पाउँछन्। आफ्नो घरमा एउटा भाकी छोरीबाट कहिले सुख भएन मलाई, कहिले सुख भएन। आज हेर त, त्यत्रो गाउँलेको अगाडि मेरो इज्जत माटोमा मिलाइदिए, नत्र भने पड्काइदिन्थे त्यसको छातीमा म। तर के गर्नु, के गर्नु मैले?
जिम्मल साहब, आफूलाई सम्हाली बक्स्योस् हजुर। जिम्मल साहब, अब हजुरले नै यसरी हरेस खाएपछि हामीले चाहिँ के गर्ने र?
चित्त दुख्छ नि श्रीधर, चित्त। एउटा भएकी छोरीले मेरो भावना कहिले बुझिन, कहिले बुझिन।
आफूलाई सम्हाली बक्स्योस् जिम्मल साहब, सम्हाली बक्स्योस् आफूलाई।
आइपुगिस्? अनि किन बोलाएर छ त त्यो धर्म बाबुले?
किन हुन्थ्यो त्यो निर्मली छैन मर्न नसकेकी, कहाँ चाहिँ नि हाम्रो घरमा भित्र आउँछ, हाम्रो कुलेन बिग्रिन्छ भनेर उफ्रिन्छ नि त, बस्नै नदिएर रहेछ कि। निकाल चाहिँ त्यो गोठमा बारबुर गर्नु पऱ्यो भनेर बोलाएर आएको छ कि, बारबुर गरिदिएर आएको
कठै बर गौरी नानी, अब त्यस्तो चिसो गोठमा सुताएपछि त्यो आमा र बच्चाको के हालत होला त? अब जिउ बिग्रिहाल्छ नि बिरामी भरिहाल्छ नि बिचराहरू।
है।
त्यो कति पापिने हो त्यो निर्मली,
कुरा नगर त्यो आइमै बाटा लियो भने नि बङ्गरसँग झार्नु जसरी गर्छ।
त्यसको पेटा त हरि नै नभएको रहेछ फतौरी। त्यसलाई त के गर्नु त्यसलाई त। होइन है बाबु, बरु त्यो गौरी नानीलाई हाम्रै पो घरमा ल्याएर राख्ने हो कि क्या हो? धर्म हुन्छ बाबु, त्यस्तो चिसा राख्नुहुन्न।
तिम्रो कुरा नि ठिक त ठिकै हो, ढेँडो फाँडो जे खान्थिन् है,
हेत्तेरी।
सोचौँला नि त्यो विषयमा।
गौरी, के गरेर बसेकी?
के गर्नु अरू,
अनि के खायो?
केही खाएको छैन, के खानु,
यस्तो बेला त केही तागतिलो कुरा खानुपर्ने है।
खाउँला नि बिस्तारै।
अनि गौरी, तिमीलाई मैले यस्तो ठाउँमा ल्याएर राखेको छु, तिमीले मन त दुखाएको छैन होला नि है?
के कुरा गर्नुभएको हौ? अब भाग्यमा जे लेखेको छ त्यो त भइहाल्छ नि, किन चिन्ता गर्नु?
त्यो त हो, तैपनि हेर न, अब सानीमाले पनि घरभित्र छिर्न दिँदैनन्। अब तिमीलाई यस्तो अवस्थामा यस्तो ठाउँमा राख्नु पर्यो।
ए धेरै नसोच्नु भन, सानीमा सानीमा। अब मेरो साथमा हजुर हुँदै हुनुहुन्छ, अब
बिस्तारै सबै थोक ठिक भइहाल्छ नि, किन चिन्ता गर्नु पर्यो? अब यो सबै समयको खेल हो।
त्यो त हो नि, तर पनि तिम्रो चिन्ता त लागिहाल्छ नि।
कस्तो फोहोर छ, कसैलाई केही मतलबै छैन। के गर्नु, आए हर्र आए पानी थपे गए, राम्रो कसरी हुन्छु भन्ने मात्रै छ। सरसफाइमा ध्यान केही छैन। ओह धर भाइ, तँ मेरो गाडी छोएर किन सारेको?
के भन्नुभएको काका? मैले छुँदा के भयो?
मैले छुँदा के भयो रे?
किन फाले त्यो पानी? हँ, किन फाले? मैले छोयो भनेर फाले? काका जे पाए त्यही नभन्नु छेत्रीको छोरालाई।
ए अहिले पनि छेत्रीकै छोरो छोरा छाती पिट्छौ, अस्तिसम्म थियौ, अहिले त्यो चाउरीकी बुइनी गौरी छ नि, त्यो भित्र चाहिँ तिमी खस्यौ, तिमी त दर्जी भयौ। हुन्छ नि पारा, अरे ल्यात्त पानी छोइदियो।
काका भनेर इज्जत गरेछु, नत्र तिम्रो बङ्गारासँग झारिदिन्छु एकतालमा, बुझ्यौ?
ए मेरो बङ्गारा झार्दिनी, लु झारा त, झारा त हेरौँ म। तिमीले मलाई राम्रोसँग चिनेकै छैन, म पनि आरु बोटे हो।
न्याकिदिन्छु एकतालमा। आरु बोटे, आरु बोटे, आरु बोटे।
ए मेरो गाडी फालो होइन, तिमी त गाउँ भरुवा हौ। अब के हुन्छ हेर्दै जाऊ।
के गर्छौ? के गर्छौ?
के गर्छु हेर्दै जाऊ।
के गर्छौ?
म पनि चान्चुने मान्छे होइन, आरु बोटे हो, हेर्दै जाऊ। अहिले हात हेर्दै जाऊ के हुन्छ गाउँ भरुवा।
जे पायो त्यही बोलाएको छ, जे पायो त्यो बुढो मान्छे नभनिकन जे घर कुच्याइन्छु फेरि।
आरु बोटे को भन्ने कुरो तँलाई म चिनाइदिन्छु। हेर्दै जा, तँलाई हेर्दै जा के हुन्छ।
ए चिनाउ चिनाउ, जाऊ चिनाउ चिनाउ। काहीँ नभएको बाहुन पल्टिने अनेक भन्दो रहेछ यार। तेरो जात गयो त तल्लो जात, तँलाई म देखाइदिन्छु तल्लो जात र माथिल्लो जात।
के गर्यो त्यसले?
के भएन भन्नु न हजुर, मेरो गाडीको पानी छोइदियो, किन छोइस भनेको त मेरो गाडी टपक्क टिपेर फन्ना फालिदियो। जिम्मा साहब त्यसलाई ठिक गर्नु पर्यो। त्यसले त्यो चाउरीको बुइनी त्यो गौरी भित्र आएपछि पन्ध्रमा हाम्रो गाडी छुन मिल्छ त हजुर? मिल्दैन नि।
किन नमिल्नु र काका, मिलिहाल्छ नि। अनि तपाईँहरूको भनाइअनुसार त केटी मान्छे जुन जातको केटासँग बिहे गर्यो त्यही जातको हुन्छ होइन र? अनि दर्जीको छोरीले छेत्री केटासँग बिहे गर्यो, अनि धर्म दाईको जात कहाँ घटेको छ त? किन नमिल्नु?
ए कुन ठाउँमा के कुरा गर्नुपर्छ केही थाहा छैन। ठुला मान्छे कुरा गरेको ठाउँमा बिचमा किन बोल्नु पर्यो? आरुबोटे, तिमी चिन्ता नगर, म त्यसलाई ठिक गर्छु।
हजुर जुठे भाइ, म एउटा कुरा भन्छु, मान्छौ?
तपाईँले भने के मानेको छैन र? भन्दै गरेर पो भन्नु न, मानिहाल्छु नि।
यो सबै खेल त्यो जिम्वालको हो, बुझ्यौ? अब गौरी र म बिहे गर्ने बेलामा पनि त गाउँमा अनिष्ट हुन्छ, बिहे गर्नु हुँदैन भनेर भनेको थिएँ मैले। खोइ त केही भयो? अनिष्ट भयो? भएन नि, होइन?
के
हो, त्यही भएर मैले भनेको मान, तिमी त्यो जुनेसँग बिहे गर। किन डराउने? यिनीहरूले त यो हुन्छ यस्तो हुन्छ, बिहे गर्दा त अनिष्ट लाग्छ भनेर डर देखाएको हो। तिमी सिधै माग्न जाऊ न, म दिन्छु तिमीलाई साथ। हिँड जाउँ माग्न, म पनि जान्छु।
हुन त के हुन्छ जस्तो लागेन है, आँटेपछि आँट्यो आँट्यो।
के हो धर्म बाबु? दर्शन दर्शन,
के हो जिमाल सर?
एकातिर समाज भाँड्ने काम गर्ने, अर्कोतिर धारा पानी लिन गएका मान्छेलाई हुल हुज्जत गरेर उसको गाग्रे यसरी घुमाएर फालिदिने, के तरिका हो त्यो?
अनि मान्छेले जे पाए त्यही बोल्ने। यिनले के के बोले? मेरो जात गयो रे, मैले गाग्री छुनु हुँदैन रे। कसरी गयो मेरो जात? गाग्री मात्र होइन जिमाल साहब, यो गाउँमा यस्तै व्यवहार रह्यो भने गाग्री मात्र होइन, म मान्छे नै टिपेर फालिदिन्छु। चेतना भया।
ओ धर्मे बाबु, अब बाबु पनि के भन्ने? ओ धर्मे, तेरो जात झरेकै हो, अब जिमल साहबसँग त्यसरी बोल्ने हो?
को जिमाल सिमाल चिन्दिनँ म। यसरी बोलेन भने त यिनीहरूले दिनदिनै यसो गर्छन्, बुझ्यौ नि? तिमीलाई कहिलेदेखि हेपिरहेछन्? तिमीले न्याय पाएका छौ?
तर तपाईँलाई मैले मागेँ, नडराउने हो ल, साथ दिनुहोस्, म जुनीलाई माग्न जाने।
के को डर छ? म साथ दिन्छु। गौरी,
यस्तो नआँटिने मान्छे मैले देखेकै छैन रहेछ।
जुठेको बिहे गराएरै छाड्ने हो जुनेसँग।
भयो हौ, अब छोडिदिउँ। बुवाहरूको कुराको विपक्षतिर नलागौँ के, जे भन्नुहुन्छ त्यही गर्न दिउँ।
कहाँ त्यसरी हुन्छ? हुँदैन। अब तँ नै पछि हटेपछि मलाई कसले साथ दिन्छ भन त? हेर केटी, यति बेला ठिक्क गौरी र धर्मे दाईको बिहे भएको छ, तैँले पनि देखिस् होला नि, हाम्रो बुवाहरूले केही गर्न सक्नु भएन। गल्या छन् कि केटी, हाम्रो बुवाहरू अहिले पुरै गल्या छन्। त्यही भएर जुठेसँग बिहे गर्ने योभन्दा राम्रो मौका कहिल्यै आउँदैन। पछि हट्ने कुरा नगर।
म छु, म साथ दिन्छु तिमीहरूलाई।
साँच्ची? फेरि पछि हट्ने कुरा गरिदिनुहोस् नि।
अच्छिउँ खाएँ बच्छिउँ खाएँ चुसे बारुलो। ए यो काम गर्न हुन्न, यो काम गर्न हुन्न भनेर मैले त्यो पापीलाई कतिचोटि सम्झाएँ। आखिर मेरै वचनको अपमान गरेर त्यो गौरीलाई भित्रारै छोड्यो। यसरी त हाम्रो गाउँको रीतिथिति बिग्रेन? ए केटा, तिमीहरू अहिले गएर त्यसको त्यो गोठ सोट सब भत्काएर ध्वस्त पारेर आइज, जा जा।
हस्
हुन्छ जिम्मा साहब।
श्रीधर,
मर्जी होस् जिमल साहब।
तिमी पनि जाऊ।
हस्।
आमा, जुठे खोइ?
जुठे भित्रै छ नानी, किन हो र? स्याहार फ्याफै गर्दै आउनुभयो त।
जुठेसँग एकदम जरुरी काम छ क्या आमा, बोलाइदिनु न।
जुठे, ए जुठे, ए छिटो बाहिर आइज त।
के भयो र?
मेरो कुरा ध्यान दिएर सुन तिमी। तिमीले र मैले एक हुनलाई कति लडाइँ गऱ्यौँ, तर जहिले असफल भयो नि। तर अहिले चाहिँ मौका आएको छ, हामी एक हुन सक्छौँ। तर तिमीले मैले जे जे भन्यो त्यही त्यही गर्नुपर्छ।
के हो र?
धर्मे र गौरीको बिहे भयो होइन, अनि हाम्रो बुवाहरूले के के नगर्छु, बिहे गर्नै दिन्न भन्नुहुन्थ्यो होइन, के गर्न सक्नुभयो त? हो, त्यही भएर अब तिमीले पनि आँट, धर्मे अनि चाउरे दाई को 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 आमा लिएर हाम्रो घरमा आऊ माग्न, त्यति बेलै बिहे गर्नुपर्छ, बुझ्यौ?
साँच्ची
साँच्ची त अनि बुझ्यौ नि मैले भनेको?
है?
के भन्नुभएको नानी?
यही मौका हो क्या आमा, हेर है मैले भनिदिएको छु, अहिले नै यहाँ आमालाई लिएर माग्न आइहाल। बरु म उता के के गर्नुपर्ने हो म गर्छु, म लड्छु, बुझ्यौ? गयौँ कि हामी।
के कुरा गरे आउनु यो नानीहरूले? मैले त कुरै बुझिनँ।
मैले देख्थेँ कि आमा ऐ माथि उहाँ धर्मदाले पनि यही कुरा गरेको, के गर्छ र जिम्मेवारले भने। जुनीले पनि अब यस्तो कुरा आँट्छ, आँट्दिउँ कि क्या है?
देखि मिलेर बसेको समाज भान्ने। केटा हो, सबै
हस् हजुर।
ल ल, के गर्नुभएको तपाईँले? ल तपाईँ के गरेको तैँले यो? छोड भनेको।
उतातिर।
आहा, कति राम्रो खिचिङ पर्यो खाइस। यसलाई यहाँबाट मात्र होइन, गाउँबाट निकालिदिनु सिरदार दाइ अब।
अब धर्म दाइले पनि त्यही भन्नुभयो। अहिले जुनेले आए पनि हामी छौँ, आँट्नुपर्छ मौका चाहिँ नि, हिरा फोर्नुपर्छ भनिरहेछ। यस्तो मौका आउन्न भने के गर्ने हो?
अब जुनकिरी नानीले पनि त्यति भन्नुभएको छ भने के हेरेर बस्ने, गर्ने नि।
हो
ल जाने।
जाने
अच्छा, के पारा हो यो तिमीहरूको? सोध्ने बोकेर आएछौ त यहाँ।
हामी त जुनकिरी नानीको र जुठेको टिका टालो गरौँ कि भनेर कोसेली बोकेर आएको।
के रे? जुनकिरी र तेरो छोराको बिहे कसरी हुन्छ? यो बिहे असम्भव छ, बुझिस्?
कसरी हुँदैन जिमाल साहब? मैले गौरीलाई बिहे गर्न खोज्दा पनि त अनिष्ट हुन्छ, गर्नै हुँदैन, यस्तो हुन्छ भनेर भनिरहेको होइन। खोइ त मैले गौरीलाई बिहे गरेँ, केही भएन। त्यही भएर मैले त जुठे भाइलाई हिँड भाइ, यो सबै पुरानो परम्परालाई तोड्नुपर्छ, मैले जसरी बिहे गरेँ तिम्रो जुनकिरीले पनि त्यसरी नै बिहे गर्नुपर्छ, माग्न जाउँ भनेर मैले नै पो लिएर आएँ त हजुर।
अति नै चढ्यौ है तिमीहरू, समाज भान्ड खोज्ने तेरीमा नालायकहरू। ए छोरी, बन्दुकले
किन चाहियो र बुवा बन्दुक?
बौलाएको के बौलाएको, मेरो फुल जस्ती छोरीलाई बिहे गर्न आएको रे यो बच्चा।
ए, यसले मलाई बिहे गर्ने अरे?
अँ
ठोकिदिनु बुवा यसलाई।
ठोक्दे बाबु, ठोक्दे।
ए ए ए ए ए ए नगर नगर।
ए हजुर, किन उठिसक्यो, के भयो?
असाध्यै नराम्रो सपना देखेछु मालिनी मैले।
कस्तो सपना देखिस्यो त हजुरले?
अब नराम्रो सपना नभन्नु भन्छन्, तर जे होस् त्यो धर्मे र गौरीको बिहे चाहिँ कदापि हुन दिनुहुन्न, बुझिस्?
आकाश धरती एक, जुन तारा एक, किन हो खै जातनेक, करी मैले चुटेको आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे जुठे।
Godrej Expert Hair Color presents.
जुठे।
Title sponsor
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Associate sponsor
Overnight Skin Repair. Eve Groom, the skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.